माननीय उदय शमशेर जबरा, समय 5 मिनेट। त्यसपछि माननीय प्रतिमा गौतम।
सभामुख महोदय, आइतबार बेलुका अत्यन्तै दुःखदायी घटना भयो। नेपाली विद्यार्थी Kalinga Institute of Technology Bhubaneswar ओडिसामा पढेका प्राकृतिक लम्सालको कोठामा मृत्यु अवस्थामा फेला परियो। सबैभन्दा पहिला त उहाँको आत्माको चिर शान्तिको म कामना व्यक्त गर्न चाहन्छु। साथसाथै त्यो घटनापछि नेपाली विद्यार्थी अरू विद्यार्थीहरू त्यहाँ म्यानेजमेन्टसँग कुरा गर्न जाँदाखेरि उहाँहरूसँग राम्रो व्यवहार भइएन। अलिअलि नाराबाजी भइसकेपछि दुर्व्यवहार, कुटपिट, साथसाथै सबैलाई होस्टेलबाट निकाल्ने काम भयो। रेलवे स्टेसनमा जबरजस्ती नेपाली विद्यार्थीहरूलाई पुर्याइयो र त्यसको ठ्याक्कै बिहान भोलिपल्ट नेपाल सरकारका परराष्ट्र मन्त्रालय र हाम्रो दिल्लीका एम्बेसीका एम्बेसडर लगायत कर्मचारी साथीहरूले कूटनीतिक पहल सुरु गरेको तपाईँ हामी सबैलाई थाहा नै छ। र कूटनीतिक पहल मात्र होइन, सिधै भुवनेश्वरको कलिङ्गा इन्स्टिट्युट अफ म्यानेजमेन्टमा पनि उहाँहरूको कुरा भइसकेपछि र हाम्रो कूटनीतिक पहलपछि त्यो सम्बन्धित Kalinga Institute of Technology and म्यानेजमेन्टको आधिकारिक उहाँहरूको एउटा नोटिस पनि निस्क्यो 18 फेब्रुअरीमा। र विशेष गरेर त्यसमा विद्यालयले पहिला त एक नम्बरमा माफी मागेको छ, 3 जना कर्मचारीलाई निलम्बित गरेको छ, 2टा सुरक्षा गार्डलाई जागिरबाट निकालिएको छ र सबै नेपाली विद्यार्थीलाई होस्टेलबाट निकालेका विद्यार्थीहरूलाई उहाँहरूले फेरि होस्टेलमा आउन आग्रह गरेको छ र आग्रहका साथसाथै 24 घन्टा कन्ट्रोल रुम स्थापना गरेर उहाँहरूलाई व्यवस्थापन गर्न सहजीकरण गर्ने काम पनि भएको छ। र अहिले आरोपित पक्राउ परेका छ आरबी श्रीवास्तव। त्यसैले कतिपय साथीहरूको भनाइ, मान्यज्यूहरूको भनाइ, नेपाल सरकारले वास्तै गरेन, नेपाल सरकारले केही गरेन, पहलै गरेन भन्ने कुराहरू पनि आएको छ। तर यो घटनाले देखाउँछ नेपाली सरकारले सक्ने पहल गरेको जस्तो मलाई लागेको छ। तर यति पहलले मात्र हुँदैन, अझै अरू पहल पनि गर्नुपर्ने पक्कै पनि जरुरी छ। र दुई चारवटा म तिनवटा कुरामा अलिकति केन्द्रित हुन चाहन्छु। अहिले जे भयो अत्यन्तै दुःखदायी घटना, तर नेपाल सरकारको र विशेष गरेर त्यहाँ हाम्रो राजदूतावास र परराष्ट्र मन्त्रालयको भूमिकालाई पनि हामीले सम्झिनै पर्छ। त्यसलाई हामीले राम्रो कामलाई राम्रै भन्नुपर्छ। तर अबको कुरामा चाहिँ अहिले छानबिन गर्ने भन्ने कुराहरू आएको छ। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, छानबिन मात्र होइन, स्वतन्त्र छानबिन गरोस्। त्यसमा हाम्रो एम्बेसीका साथीहरूले फलोअप गर्न जरुरी छ। र अर्को कुरा भनेको नेपाली विद्यार्थीहरू त्यहाँ 1000 जनाभन्दा बढी विद्यार्थी त्यो स्कुलमा, त्यो कलेजमा पढ्ने गरेको रहेछ र त्यहाँका विद्यार्थीहरू अहिले डराएर बसिरहेको छ। हामीलाई फेरि भोलि कुटपिट हुन्छ कि, अरूले आक्रमण गर्छ कि भनेर उहाँहरू बसेको छ। र उहाँहरूको मनोबल बढाउनको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति पनि नेपाल सरकारले पहल गर्नुपर्छ। मलाई खुसी लागेको छ, आज प्रधानमन्त्रीको स्टेटसमा पनि मैले हेरेको थिएँ, दुईटा सुरक्षाकर्मीहरू, दुईटा एम्बेसीका स्टाफहरू पनि अहिले भुवनेश्वरमा हिजो नै पुगिसकेको रहेछ त्यो व्यवस्थापन गर्न। र अन्तिममा यो पहिलो घटना होइन, नेपाली विद्यार्थीहरू धेरै विदेशमा पढ्ने क्रममा यस्तो घटनाहरू भएको छ। आउने दिनमा यस्तो घटनाहरू नदोहोरियोस् भनेर आवश्यक पहल पनि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। र यो छुटेको जग्गा, रैकर जग्गाहरू जुन छुटेको छ, पुर्खाली जग्गाहरू जुन छुटेको छ, दर्ता हुन नसकेको 11 माघ 2080 2 वर्षको निम्ति खुलेको छ। यो रैकर जग्गा मात्र होइन, अरू सबै जग्गा पनि खुलिनुपर्छ भन्ने मेरो आग्रह छ। र मैले सभामुख महोदय एउटा कुरा के नबुझेको भने यो जग्गा आफ्नो पुर्खाली जग्गा आफ्नो व्यक्तिको नाममा ल्याउनको निम्ति किन खुल्ने र बन्द गर्ने? यो निरन्तर रूपमा जहिले पनि खुलिरहन आवश्यक पर्छ। नत्र भए अहिले 2 वर्षको निम्ति खुलेको छ, 1 वर्ष सकिसक्यो। अहिले धेरै दलालहरू, मिडलम्यानहरू बिचौलियाहरू फाइल बोकेर विभिन्न घर घरमा गएर तिमीहरूको जग्गा हामी आफ्नो नाममा ल्याई तिमीहरूको नाममा ल्याइदिन्छौँ, तर मलाई यति रकम चाहिन्छ भन्ने किसिमको कुराहरू आएको छ। हामीले समय तोके भने यो भ्रष्टाचार हुन्छ। त्यसैले मेरो आग्रह, अहिले राम्रो कुरा हो यो जग्गा दर्ता खुलेको छ, रैकर जग्गा खुलेको छ, तर यो समय तोक्न हुँदैन, यो निरन्तर रूपमा खुलिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।